नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मज्जा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मज्जाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्ते अनि स्वागत छ यहाँहरूको आफ्नो प्यारो कार्यक्रम फिल्म सिटीमा। सदा चाहिँ म मनोज केसी उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज पनि तपाईँहरूलाई केही जानकारी र केही कुराकानी पनि लिएर आउनेछु। आउनुहोस्, कार्यक्रमको सुरुवातमा म एउटा गीत राख्न गइरहेको छु जुन मैले लिएको छु चलचित्र भुइँ मान्छे। हजुर, भुइँ मान्छेको यो गीत हेर्नुहोस् अनि तपाईँहरू पनि मनोरञ्जन गर्नुहोस् र हामी पनि मनोरञ्जन लिउँ यो गीतबाट।
जिन्दगी एउटा गीत हो, गाउँदै गाउँदै जाऊ। जिन्दगी माया प्रीत हो, लाउँदै लाउँदै जाऊ। जिन्दगी एउटा गीत हो, गाउँदै गाउँदै जाऊ। जिन्दगी माया प्रीत हो, लाउँदै लाउँदै जाऊ। गाउँदै गाउँदै जाऊ, गाउँदै गाउँदै जाऊ। जिन्दगी माया प्रीत हो, लाउँदै लाउँदै जाऊ। तिमी नै हौ मेरो खुसी, गीतमा गुनगुनाउने। तिमलाई नै हो मैले मनका कुराहरू सुनाउने। तिमी नै हौ मेरो खुसी, गीतमा गुनगुनाउने। तिमलाई नै हो मैले मनका कुराहरू सुनाउने। यो मनलाई रमाउन देऊ तिम्रो मनसँग, मिठो सम्बन्ध छ तिम्रो जीवनसँग। जिन्दगी हार जित हो, हाँस्दै रमाउँदै जाऊ। जिन्दगी माया प्रीत हो, लाउँदै लाउँदै जाऊ। गाउँदै गाउँदै जाऊ, गाउँदै गाउँदै जाऊ। जिन्दगी माया प्रीत हो, लाउँदै लाउँदै जाऊ।
दर्शकवृन्द, कस्तो लाग्यो चलचित्र भुइँ मान्छेको यो गीत? आशा छ तपाईँहरूले मन पराउनु भयो होला। सिपोरा गुरुङ र रमेश बुढाथोकीले जुन किसिमले अभिनय गरेको छ यो चलचित्र भुइँ मान्छेमा, आशा छ चलचित्र घरमा गएर चलचित्र हेरिदिनुहुन्छ भनेर। र दर्शकवृन्द, भुइँ मान्छेको अलिकति कुरा पनि गरौँ। यो अलिकति जुन रमेश बुढाथोकीले जुन क्यारेक्टर गरेको छ, एउटा सोचनीय, एउटा चाहिँ आफू कस्तो हुन्छु, के गर्न सक्छु भन्ने किसिमको कथामा लिएर आधारित चलचित्र हो भुइँ मान्छे। दर्शकवृन्द, अब भने कुरा गरौँ, अहिले काठमाडौँ लगायत सम्पूर्ण नेपाल अधिराज्यमा चलचित्र म यस्तो गीत गाउँछुको एकदम चर्चा परिचर्चा छ। किन नहोस् दर्शकवृन्द, धेरै समयपछि नेपाली चलचित्र म यस्तो गीत गाउँछुले रेकर्ड तोडेको छ, जहाँ पनि दर्शकले खचाखच भरिएको छ सिनेमा घरमा। र दर्शकवृन्द, अब हामी एकैछिन यसै चलचित्रको वितरक रेखा थापासँग एकैछिन रमाइलो कुराकानी गरौँ न।
गर्नु पर्ला।
दर्शकवृन्द, मसँग को हुनुहुन्छ भन्ने कुरा सायद तपाईँहरूले देखिसक्नुभयो। नेपालकी यानि कि अहिले नेपाली चलचित्र क्षेत्रकी सर्वाधिक चर्चित र धेरैका गुरिया आमा भनेको अर्थ के भने दर्शकवृन्द, नेपाली चलचित्रमा उनले धेरै मान्छेहरू व्यक्तिहरू जन्माइसके। उहाँ हुनुहुन्छ रेखा थापा। रेखा थापाजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
Thank you भिनाजु।
दर्शकवृन्द, उहाँले मलाई भिनाजु चाहिँ भन्नुहुन्छ किनभने उहाँलाई म सानैदेखि चिन्छु र उहाँलाई एउटा घराइसी सम्बन्ध पनि छ, त्यो हिसाबले उहाँले मलाई भिनाजु भन्न सक्नुहुन्छ।
मेरो आफ्नै भिनाजु
उहाँले मलाई चाहिँ मेरो आफ्नो भिनाजु पनि भन्नुहुन्छ र दर्शकहरूलाई थाहा छ हाम्रो यो कार्यक्रम फिल्म सिटी उहाँले धेरै चलाइसक्नु भएको छ, उहाँ चलाइसकेको पनि छ।
पल्ट चलाएको नि 4 एपिसोड।
र आज हामी रेखा थापालाई खोजी खोजी हाम्रो आफ्नै मान्छेलाई पनि अहिले भेटाउन किन गाह्रो भएको छ भने व्यस्त छन् आफ्नो एउटा चलचित्र रुद्रप्रियाको निर्माणको लागि। सबभन्दा पहिला रुद्रप्रिया कसरी चलाइछ?
रुद्रप्रिया चाहिँ अब 10 दिनको काम बाँकी छ। यसपालि अलिक मौसमले पनि प्लस कथाको विषय नै त्यस्तो थियो, अलिक छिटो सक्ने भन्दा पनि तपाईँको रेगुलरली मेरो फिल्महरू चाहिँ 35-30 दिनमा सकिन्थ्यो, यो चाहिँ करिब 60 दिन लाग्न लागिसक्यो होइन, अझै 10 दिन बाँकी छ। एकदमै राम्रोसँग काम भइरहेछ र असाध्यै मेहनत गरिरहेको छु यसपालि।
रेखा थापाले धेरै मिहिनेत गरेको छ, त्यस्तो मिहिनेत चाहिँ किन गर्नु?
एकदमै यही हो, पोलिटिकल विषयवस्तु नै अलिकति अलिक गाह्रो छ, अनि त्यसलाई प्रस्तुतिकरणमा अलिकति तलमाथि हुन गाह्रो हुन्छ, सेन्सिटिभ विषय पनि भएको भएर चाहिँ अलिक मेहनत
रेखा थापाले जुन किसिमले नेपाली चलचित्र क्षेत्रमा अहिले कति मान्छेहरू नयाँ प्रवेश गरे, कति फरक पाउनु
नयाँ त संसारमा प्रवेश भइ नै रहन्छ, तर दीर्घकालीन रूपमा टिकाउ चाहिँ हुनु पर्यो। नयाँ त हिजो पनि म आउँदाखेरि पनि एभ्री टाइम नै नयाँ हिरोइन या नयाँ हिरो या नयाँ डाइरेक्टर प्रड्युसरहरू चाहिँ आगमन त भइ नै रहन्थ्यो। यस्तै हो, म आएदेखि आज 15 वर्ष भइसक्यो, नयाँ आउने जाने त मैले देखि नै रहेको छु।
भनेपछि तपाईँको पालाका जुन नयाँ तपाईँ पछि धेरै नयाँ आए तिनीहरू बिलाए पनि, तर तपाईँ चाहिँ कसरी टिक्नु?
बिलायो। यो चाहिँ मेरो कामप्रतिको इमान्दारिता हो र चलचित्र उद्योगप्रतिको उत्तरदायित्व पनि मैले निर्वाह गरिरहेको छु जस्तो लाग्छ मलाई। र मैले चलचित्र क्षेत्रबाट कमाएको जति पनि धन होस्, चाहे मान प्रतिष्ठा या प्रख्याति जे होस्, मैले यहीँ खर्च गरिरहेको छु। मैले कमाएर अन्य व्यवसाय गरेको छैन, यही क्षेत्रमै व्यवसाय गरिरहेको छु। गिभ एन्ड टेक भन्छ नि। र आफ्नो क्षेत्रलाई हुन त सबै कलाकारले माया गर्छ, तर म चाहिँ अलिक बढी सेन्सिटिभ भएँ होला कि यो क्षेत्रलाई अझ बढी कन्ट्रिब्युट गरौँ भनेर पनि होला, र मेहनतै होला कि।
भनेपछि तपाईँ धन पनि कमाउनु भएको छ।
धन त अब यत्रो 2.75 करोड जनताले मन पराइदिनु भएको छ, त्यो माया गर्नु नै मेरो लागि धन हो, पैसाको कुरा होइन यसमा। र दर्शकको मायालाई चित्र छोडेर म कहीँ पनि जान नसक्ने रहेछु कि।
मायाको कुरा गरिहाल्नु, माया गर्नु कसलाई?
म आफैलाई गर्छु पहिला त माया। मेरो माया मलाई एकदमै लाग्छ। जो मान्छेले आफूलाई माया गर्छ त्यसले अनि मात्र अर्काको माया गर्न सक्छ। त्यसपछि मैले गर्ने भनेको माया सारा मेरो फ्यामिली भइहाल्यो, मेरो दर्शक भइहाल्नु। त्यसकारण त म यहीँ छु नि। त्यति धेरै अवसरहरू प्राप्त गर्दाखेरि पनि म क्षेत्र छोडेर कहीँ जान सकिनँ। अझै पनि जस्तो पोलिटिकल्ली म इन्भल्भ हुँदा पनि, जस्तो अहिलेको स्थितिमा म फुल रूपमा पोलिटिक्समा लागे पनि हुन्छ, तर पनि यता कता नै मेरो क्षेत्रलाई पनि मैले सँगै डोर्याएर लानुपर्छ भन्ने मोह त हो नि, त्यो माया त हो।
अहिलेसम्म अब अहिले आएर रेखा थापाको माया मन कसरी चल्छ अहिले आएर?
अहिले आएर चाहिँ अनेस्टली स्पिकिङ भिनाजु तपाईँलाई त सबै थाहा छ होइन, मलाई खास भन्यो भने त्यो फुर्सद पनि नभएर हो कि अर्को कुरा, र मैले चाहे जस्तो मान्छे हुन्छ नि, एउटा केटी मान्छेको ड्रिम हुन्छ नि, यस्तो प्रकारको मान्छे भयो भने चाहिँ मेरो इन्फ्याचुएसन या क्रस अथवा चाहिँ माया बस्न सक्छ भन्ने प्रकारको मैले त्यस्तो खालको मान्छे केटा नै भेटाएको छैन कि।
पक्का भेटाउनु भएको छैन?
भेटाउने बित्तिकै म त खुलेआम भन्ने मान्छे होइन, मलाई केही त्यो लाज सरम लाग्दैन, किनकि मलाई मन पऱ्यो भने त भन्न पाइन्छ नि, माया बस्यो भने पनि त राम्रो कुरा हो। तर आजसम्म खोइ कसैले मेरो मन चोर्न सकेन भिनाजु।
ल दर्शकवृन्द भन्दै हुनुहुन्छ रेखा थापाको मन चोराउन सकेन, तर कति नायकहरू जन्माउनु भएको छ, उनीहरूले काम पनि पाइरहेछ, तर केही नायकहरू विस्थापित पनि भइरहेछ। त्यो चाहिँ खास कारण किन? उनीहरूले आफ्नो पोटेन्सियल नदेखाएर हो कि?
पोटेन्सियल नदेखाएर भन्दा पनि कहिलेकाहीँ भगवान्बाट हुन वञ्चित भएर पनि होला, कति राम्रो काम गर्ने मान्छेहरू हुन्छ। कहिलेकाहीँ त्यो हुन्छ नि भाग्यको पनि कुरा हुँदो रहेछ कि, मलाई चाहिँ त्यस्तै लाग्छ। र धेरै राम्रो राम्रो काम गर्ने मान्छेहरू पनि त यो इन्डस्ट्रीमा बिलायमान भए होइन, प्यासेन्स नभएर होला, धैर्यता नभएर होला, या चाहिँ त्यो जुन ब्लेस्ड होला मेरो विचारमा।
धेरै धेरै लामो समयपछि तपाईँको सिनेमा कम्पनी आरएन सिग्देल फेरि जोइन भएको छ। आरएन सिग्देलको चाहिँ जुन चर्चा परिचर्चा भइरहेको छ, त्यो त्यस्तो किसिमको परिचर्चा चर्चाले तपाईँको सिनेमाले कति असर
एउटा केटा मान्छे हो, केटा मान्छे भएपछि जस्तो हाम्रो भुवन दाईको कति चर्चा परिचर्चा हुन्छ, खै त आज कतिौँ वर्ष, 30औँ 35औँ वर्ष भइसक्यो, केही पनि फरक त परेन नि त। अब आर्यन त यङ छ, उसको चर्चा परिचर्चा राम्रो या नराम्रो हुनु स्वाभाविक हो। त्यस कारणले गर्दा त्यो चर्चा परिचर्चा उसको नितान्त पर्सनल लाइफमा बाँच्न पाउँछ मान्छेले नि। र प्रोफेसनली ऊ कतिको राम्रो एक्टर हो भन्ने कुराको मात्रै मापदण्ड हुनुपर्छ जस्तो लाग्छ। ऊ धेरै राम्रो एक्टर हो र उसको चर्चा परिचर्चा कलाकारको एउटा ख्याति कमाएको मान्छेकै चर्चा परिचर्चा हुने हो, त्यसले खासै असर पार्दैन। किनकि ज्वलन्त उदाहरण हेर्नु अगाडि भुवन दाई लगायत धेरै कलाकारहरूको एभ्री टाइम चर्चा आइरहेको हुन्छ, खै त के सुखद भइरहेको छ। कारण अब सायद त्यो प्याचअप हुने समय आइसकेको थियो होला। र अर्को कुरा रेखा फिल्म्सबाट आएको नायक हो, एकदमै राम्रो नायक हो र मेरो चलचित्र रुद्रप्रियाको कथाले उसैलाई डिमान्ड गर्यो, त्यसकारण ऊ मेरो चलचित्रमा भयो। अब उसैको ब्यानरको हो, रेखा फिल्म्सबाटै आएको, उसलाई त अधिकार पनि छ नि।
भनेपछि अरू नायकहरूभन्दा तपाईँले उसलाई नै बेटर
किनकि त्यो जुन चरित्र छ रुद्रप्रियाको चरित्रमा सम्भवतः ऊ बाहेक कसैलाई सुहाउँदैन थियो होला। यदि सुहाउँथ्यो भने अरू पनि हुन्थ्यो, जस्तो मेरो फिल्ममा त दोहोरिरहेको हुन्छ नि, जस्तो सबिन भयो या किशोर भयो, आयुष भयो, जति पनि ल्याएको छु भनौँ, दोहोरिरहेको हुन्छ, त्यो सामान्य कुरा हो।
रिलिजको प्लान के छ?
कार्तिक 2 गते रिलिज हुन्छ लक्ष्मी पूजाको दिन। अब चाँडै नै, अब 15 दिनमा फिल्म सिटीबाटै मेरो गीत रिलिज हुन्छ है।
जस्तो त्यो दिनमा अब हामीले सुनेको छौँ तपाईँको पुरानो कम्पनीबाट पनि सिनेमा रिलिज हुँदैछ अरे
तिहारमा।
अब त्यतिखेर फेरि पहिला जस्तै कालीको जस्तै तपाईँलाई हामीले देखेका छौँ, हाम्रो दर्शकहरूलाई पनि थाहा छ, जबरजस्ती रेखा थापालाई सिनेमा सार्नको लागि अनुरोध गरियो, रेखा थापाले पनि सजिलैसँगलाई ठिक छ त्यो कम्पनीबाट म आएँ भनेर सार्नु। अब त्यस्तो गर्नुहुन्छ जुनमा आएर
मैले त दसैँमा, मैले जुन डेटमा फिक्स गरेको थिएँ त्यही डेटमा आइरहेको थिएँ। सर्ने त पुरानै मान्छे सर्या हो, म त सर्या होइन होइन, किनकि मेरो त तिहारमा थियो क्यारे, उहाँहरू दसैँमा भनिरहन्थ्यो, म दसैँमा आएको हो। यसपालि तिहारको लागि त मैले पहिल्यैबाट फिक्स गरेँ हो। अझ मलाई त डर छ कि मेरो सुटिङ धेरै बाँकी छ, मैले टाइममा ल्याउन सक्छु कि सक्दिनँ भन्ने पनि डर छ मलाई। तर हामी रात दिन मेहनत गरेको छौँ, को को आउँछ अथवा चाहिँ को कोले लगाउनुहुन्छ त्योसँग मलाई सरकारको विषय भयो।
जब रेखा थापा पर्दामा आउँछन् दर्शकले सिटी बज्छ, पब्लिकको ताली बज्छ। त्यो अहिलेसम्म जुन रहस्य भनौँ न के हो दर्शकहरू
दर्शकहरूलाई सायद त्यो चरित्र मन परेको होला र चरित्र निभाइरहेको म मन पऱ्यो होला क्या, एकदम खतरा लाग्ने होला।
भनेपछि हाम्रो दर्शकहरूले चाहिँ त्यो किसिमको रूप यसमा रुद्रप्रियामा
यसपालि दर्शकहरूले चाहिँ मलाई नितान्त फरक रूपमा देख्नुहुन्छ र मलाई विश्वास छ दर्शकहरू चाहिँ रोएर निस्किनुहुन्छ कि एनर्जी त छँदैछ। रेखा थापाको आज 15 वर्षसम्म नदेखिएको रूप, जुन रूपलाई हामीले लुकाएका छौँ त्यो रूपमा देख्दै हुनुहुन्छ। र एट the same time दर्शकहरूले धेरै वर्षपछि मलाई एकदम राम्री हुन्छ नि, फुच्ची, नभए त खालि म मेकअप सेकअप पनि नगरी फिल्म खेलिरहेको हुन्थेँ नि त, काली हिम्मत वाली या राम्ररी मेकअपहरू पनि जता मतलब ड्रेस जे पनि क्यारेक्टर अनुसार। तर यसमा चाहिँ एकदमै राम्री हुनुपर्ने, एकदम सर्टहरू लाउनु पर्ने, एकदम पहिलाको रेखा थापा भन्दा पनि राम्रो देख्नुहुन्छ।
भनेपछि अब त्यस्तो टाइपको सिनेमा नआउने रेखा थापा।
अब साथी होइन, यस्तो साथीहरूको लागि गरे हो मैले, म त बाहिर फिल्म गर्दिनँ भनेरै बसेको हो। अब अनि यसो पनि लाग्यो कि अलिकति ग्याप भयो ल दर्शकको अगाडि खेलाउँ त, अलि नयाँ क्यारेक्टर पनि छ भनेर गरेँ। तर मैले नगर्नु पर्थ्यो होला भनेर दर्शकहरूले पनि भन्नुभयो। मलाई त खोइ राम्रै लाग्छ हौ, किनकि मलाई पनि एउटा कमेन्ट आउँथ्यो, रेखा थापाले चाहिँ सिनियरहरूलाई चाहिँ गन्दिनँ, यसरी नमस्ते गर्दैन, हेलो भन्छ भनेर होइन। अब त्यो मैले त रेस्पेक्टै गरेको थिएँ, अब सिनियरहरूलाई लागेन होला त्यतिखेर। सो मैले चाहिँ अहिले जति पनि नयाँहरू सबै म त मिलेर आउँछु, मलाई त त्यस्तो केही पनि लाग्दैन, राम्रै छ।
तर के भन्छन् भने दर्शकहरू हामीले पनि के देख्यो भने हामी पनि रेखा थापा हुन पाऊँ भनेर जुन नयाँ कलाकारहरूले भन्छन् त्योभन्दा चाहिँ रेखा थापालाई
खुसी लाग्छ, किनकि त्यो चिज म त चाहन्छु प्रत्येक युवतीहरू चलचित्र क्षेत्रमा आएर रेखा थापा पर्दाको मात्रै बन्ने होइन, रियल लाइफको पनि बन्न सक्नु पर्यो। चाकडी चाप्लुसी या आफ्नो अडानमा नबस्ने हुन्छ नि, जताभावी नगर्नु होला। रेखा थापा जस्तो बन्न चाहन्छु भने पर्दाको क्यारेक्टर मात्रै होइन कि रियल लाइफको रेखा थापा पनि बन्न सक्नु। अडान हुनु पऱ्यो, कन्फिडेन्ट हुनु पऱ्यो, स्वाभिमान हुनु पऱ्यो, इमान्दारिता हुनु पऱ्यो।
र अन्तमा अब दर्शकहरूलाई, जुन दर्शकबिन अघि नै हाम्रो रेखा थापाजीले भनिसक्नुभयो फिल्म सिटी कार्यक्रममा 4 हप्ता मात्रै, 4 भन्दा धेरै हप्ता उहाँले, ल दर्शकबिन उहाँले अहिले नै वचन दिइसक्नु भयो, अहिले नै भनिसक्नु भएको छ।
अब रुद्रप्रियाको लागि भिनाजु म आउँछु। म अहिले भनेको छु है, असोजदेखि नै आउँछु 4 हप्ता, किनकि कार्तिक 2 गते त रिलिज हो भने चाहिँ असोज 4 भने दसैँमा पनि आउने भए।
ल
ओ my God, 4 हप्ता अहिले डन।
भनेपछि हाम्रो ल भनेपछि दर्शकबिन उहाँले
यदि म असोजमा 4वटा हप्ता यदि फिल्म सिटी आएन भने तपाईँले उहाँलाई गाली गर्नु होला।
कार्यक्रम फिल्म सिटीमा, ल दर्शकबिन यो बाचा रेखा थापाजीले बाचा गरिसक्नु भएको छ र रुद्रप्रियाको लागि हामीले तपाईँलाई अहिले पनि अग्रिम बधाई शुभकामना।
अहिले नै बाँच है।
र अन्तमा हाम्रो दर्शकलाई एउटा टिप्स दिनु, रेखा थापाको टिप्स जुन गोल्डन टिप्स रहोस् हाम्रो दर्शकहरू जुन अहिलेको नयाँ नयाँ उद्योगहरू
म चाहिँ के भन्छु नि दर्शकहरूलाई चाहिँ सबैजना एकदम हतारमा छौँ अहिले। अहिलेको परिस्थिति फरक छ, संसारै डिफ्रेन्ट भइसकेको छ, फरक भइसकेको छ। अहिलेको यति धेरै हताश या चाहिँ हतारको बेलामा पनि आफ्नो धैर्यता नगुमाउनु होला। धेरै हतासिनु पर्ने कुनै पनि आवश्यकता छैन। गन्तव्य त्यही हो जहाँ पुग्नु छ। सत्य त त्यो मृत्यु नै हो नि, त्यही नै हामी कुरेर या चाहिँ त्यसैको निमित्त नै हामी दौडधुप गरिरहेको छौँ कि जति कमाए पनि, जति दुःख गरे पनि, जति खुसी भए पनि अन्त्यमा आएर चाहिँ सबै चिज छोडेर जानुपर्छ। सो रिस राग डाहा ईर्ष्या नगर्नु होला, यहाँबाट खुसी हुनुहोस्, पोजिटिभ रहनुहोस्। मलाई लाग्छ जिन्दगी जिउने गुरु मन्त्रै यो होला। र कमाउने क्रममा, होडबाजी गर्ने क्रममा आफूलाई चाहिँ नबिर्सिनु होला।
दर्शकबिन। र अन्तमा दर्शकबिन एउटा रहस्य पनि खोल्न चाहन्छु। चलचित्र जुन आज म यस्तो गीत गाउँछु जुन चलिरहेको छ, सायद हामीले सुनेको अनुसार रेखा फिल्म्सबाट नै वितरित हो र यो चलचित्र रेखा थापा फिल्म्सबाट वितरित भइरहेछ काठमाडौँ अल नेपाल काठमाडौँ। उहाँहरूलाई पनि साथ दिनुहोस्, किन उहाँले यदि राम्रो चल्यो भने उहाँलाई पनि अलिकति कमिसन आउँछ, त्यो पनि भन्नुभयो भन्दै यसै चलचित्रको अब हामी एउटा गीत।
मलाई पनि आउँछ हो, रेखा फिल्म्सले किने
सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, ती ओठमा मुस्कान सजाउँछु। सधैँ साथ हुन्छौ भने, तिमीले सुन्छौ भने, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु। कहाँ छ र जिन्दगीको भर तिमी बिना, कहाँ छ र जिन्दगीको भर तिमी बिना। शून्य शून्य लाग्छ मलाई, शून्य शून्य लाग्छ मलाई, सहर तिमी बिना, सहर तिमी बिना। कहाँ छ र जिन्दगीको भर तिमी बिना।
तिमी भए साकार हुन्छन् सपनाहरू मेरा। तिमी भए साकार हुन्छन् सपनाहरू मेरा। तिमी भए साकार हुन्छन् सपनाहरू मेरा।
उजाडिन्छ सपनाको घर तिमी बिना।
त दर्शकबिन रेखा थापासँगको यो रमाइलो कुराकानीपछि अब भने म एउटा गीत राख्न गइरहेको छु जो मैले लेखेको छु चलचित्र लीलाबाट।
यति राम्री नबनन जसले आफ्नै घात गरोस्, ढुङ्गाले नै तिमीसँग माया साटा साट गरोस्। नलाउ पाउडर नलाउ लाली, तिमी आफै छौ उजाली, सासै रोकी हेरु जस्ती, भन्ने गाह्रो कस्ती कस्ती, एकमै अनेक छौ, साँच्चै विशेष छौ तिमी त, साँच्चै विशेष छौ, साँच्चै विशेष छौ तिमी त, साँच्चै विशेष छौ।
र दर्शकवृन्द, अब भने पालो भएको छ, तपाईहरुले थाहा पाइसक्नुभयो के भनेर। हजुर, हाम्रो रेगुलर सेगमेन्ट जहाँ हामी देखाउने गर्छौँ विभिन्न चलचित्रको झलकहरू।
फेरि एकचोटि बच्चा हुन पाए, त्यही तन्नेरी अवस्थामा जिउन पाए अनि अर्को जुनी पनि तिमीसँगै लिन पाए।
अर्को जुनी पायो भने त चरा नै बन्ने है, अनि सँगै उडौला, सँगै घुमाउला
अनि सँगै थकाइ मारौँला। प्रमिस?
प्रमिस।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी।
म त तिम्रो आफ्नै मान्छे हुँ। एकजना, दुईजना, तीनजना।
नजा, जासुकै जा।
कसो त भनेको? त मैले मात्रै भन्न पाउँछु, अरू कसैले भन्न पाउँदैन।
किन आजकल तिम्रो मन मैलो भो, फेरि हाम्रो लपर्ने कहिले हो?
किन बुझ्दैन मेरो हालत, मेरो भावना?
हामी दुई बीचको सम्बन्ध मैले सम्झिनै सकिनँ।
कसरी सम्झाउँछु भने तिमीलाई, तिमी र म बीचको सम्बन्ध के हो?
म आफै हिँड्न चाहन्छु, लड्न चाहन्छु अनि आफै उठ्न चाहन्छु।
तिमी चुप लाग। तिम्रो फ्युचर मैले बनाएको बाटोमा छ।
प्लिज, मलाई केही याद छैन।
मलाई कुरो होइन डिएसपी साहब, रिजल्ट चाहियो, रिजल्ट।
अन्तिम सास पनि तिमीसँग लिन मन थियो पल, तर सबै कुरा आफूले सोचेको जस्तो कहाँ हुँदो रहेछ र।
सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, ती ओठमा मुस्कान सजाउँछु।
सधैँ साथ हुन्छौ भने, तिमीले सुन्छौ भने, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु।
उसको घर हेर्नुभयो पा, तर मन हेर्नु भएको छैन।
Shut up!
भाग्यमै लेखिएको छैन भने मुटुमा सजाउँदैमा कसैलाई आफ्नो बनाउन नसकिँदो रहेछ।
र दर्शकवृन्द, जुन किसिमले नेपाली चलचित्र फेरि अहिले जागेको छ सिनेमा घरमा, जस्तो उदाहरण मैले अघि नै भनिसकेँ म यस्तो गीत गाउँछुबाट। तर दर्शकवृन्द, चलचित्र चल्यो भनेर मात्तिनु पनि हुँदैन र चलचित्र चलेन भनेर आत्तिनु पनि हुँदैन। किन भन्दाखेरि चलचित्र राम्रो बनायो भने अवश्य हाम्रो दर्शकहरूले साथ दिनुहुनेछ। तसर्थ आजको यो कार्यक्रममा छायाङ्कनमा सहयोग गर्न, छायाङ्कन स्थल सहयोग गर्नुहुने बाजेको सेकुवा आनन्दनगरलाई पनि धन्यवाद दिँदै, छायाङ्कार विवेकलाई पनि धन्यवाद दिँदै अर्को हप्ता फेरि यस्तै र यस्तै रमाइलो सामग्री लिएर आउने बाचाका साथ म मनोज केसी लगायत सम्पूर्ण फिल्म सिटी इन्टायर टिमलाई पनि बिदा दिनुहोस्। जय होस्।